कता अदालतहरू कता सिडिओ कार्यालय धाइराख्नु नपरोस् क्या। यो कसरी चाहिँ आयो, मैले यहाँ तोकै लगाइदिएको छु होइन। प्रशासन सचिवजी, नगर प्रमुख, प्रमुख प्रशासन भोलि तिनी बेला कहाँदेखि तिर्ने त होइन, बजेट छैन।
बजेट चाहियो
यही कुराहरूदेखि सबै कुराहरू त्यसलाई जानकारीहरू सबैको हुनु
हामीलाई। यो जस्तै ड्रेन तुरन्त निर्माण गर्नुपर्ने आवश्यक छ। अब यो कागज निर्माण गर्नुतिर त हामीलाई अर्को क्षति भइसक्यो होइन, त्यो कारणले गर्दा पनि तुरन्त काम भएर यो कागजी प्रोसेस पछि गर्दा के फरक पर्दैन,
यसमा यस्तो हुन्छ नि त। अब यही कुराहरू क्या, यो सामानहरू कहाँदेखि आउने भन्ने कुराहरू होइन, सबै स्रोत व्यवस्थापनहरू त सुरुमा गर्नु पऱ्यो। गर्नु त गर्ने, किन्नु त किन्ने सामान भोलि तिर्ने बेला कहाँदेखि तिर्ने त होइन, बजेट छैन।
बजेट चाहियो।
यही कुराहरूदेखि सबै कुराहरू त्यसपालि सहकार र नगर प्रमुख, वडा अध्यक्षको र टिएलओको सबै कुराहरू कागजी रूप हामी पूर्ण रूपमा सफल छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यसमा अब यसको अनुगमन समितिको संयोजकै मै छु, वडा नम्बर 10 को अध्यक्ष बसेको छौँ। यसमा यो सबै कुराहरू छ, मेयर साहबसँग पत्र गएको छ, नगरपालिकामा गएको छ। अब त्यस पछाडिको यो आर्थिक 82-83मा के गर्ने भनेर हामीले नगर प्रमुखलाई लेखेका छौँ, यहाँ सबै पत्र छ। त्यहाँदेखि हामीले फेरि प्रमुख प्रशासकीय अधिकृतलाई लेखेका छौँ 82-83को आर्थिक वर्षमा के गर्ने यो बाटोको लागि। त्यहाँदेखि फेरि योजना शाखामा हामीले लेखेका छौँ। यो सब कुराहरू हामीले निर्णय गरेर यो कसरी चाहिँ आयो, मैले यहाँ तोकै लगाइदिएको छु होइन। प्रशासन सचिवजी, नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, योजना महाशाखा सिफारिस गर्ने भनेर यो खालको हुन्छ नि त हाम्रो त। हामीले खेल्ने भूमिका हाम्रो स्थानीय सरकारको हामीले यो दिनै पर्छ।
एउटा प्रोसेस त छ, विधि विधान त हामीले सबैले अवलम्बन गर्नै पर्छ होइन।
तर यसपालिको म एकदम सन्तुष्टि छु होइन, किनभने उहाँले नै हामीलाई अध्यक्ष जस्तो गरेर सहकार्य गरिदिनु भयो नि त होइन। त्यो भयो भने उहाँकै हामी वार्ड अध्यक्ष हो
होइन, हाम्रो ठाउँ बन्ने हो होइन, हाम्रो ठाउँ बन्दा सबै जनप्रतिनिधिहरूले एकजुट भएर गरेको राम्रो नि त होइन।
हो हो। अब यो उहाँले नै हामीलाई मानिदियो भने, हामीलाई अध्यक्ष भनेर सहकार्य गरिदियो भने हामी तयार हो त होइन। हामीले पनि फेरि यहाँको टिएलओलाई मान्नुपर्छ होइन। म वार्डको अध्यक्ष हो, तर मैले पनि मेरो टिएलओहरूलाई त मैले मान्नु पऱ्यो नि त, उहाँहरूसँग पनि सहकार्य गर्नु पऱ्यो नि त होइन। त्यो चाहिँ अब माथि नगरदेखि वाडा, वाडादेखि टिएलओ, यो तिनवटा तह चाहिँ जोडिएर अहिले यो काम भइरहेको छ। अब अरू अब अहिलेको यो हालत, अहिलेको व्यवस्थापनमा चाहिँ अलिकति
अनि हजुर हजुर अब अहिले आउनु भएर श्रमदान भइरहेछ, हजुर पनि श्रमदानमा लाग्नुहुन्छ अब
मेरो चाहिँ म चाहिँ अब यो श्रमदानमा लागेर भन्दैन, मेरो त अब वाडामा सबैभन्दा बढी हामी यहाँ त्यो हेर्ने तल देउराली चोकमा काम भइरहेछ, त्यहाँ पनि मेरो खरे करिडोर काम भइरहेछ, त्यहाँ पनि पुग्नुपर्छ।
केही क्षण केही समय
वाडामा सिग्नेचर गर्नुपर्ने हुन्छ होइन।
सबै ठाउँ
अब यतापट्टि पुष्पलाल टोल महेन्द्र क्याम्पसमा आज भर्खर साइड देखेर आयौँ होइन। भोलिदेखि त्यहाँ पनि कामहरू खरे करिडोरको हाम्रो रेलिङको कामहरू हुँदैछ। अब यो धरमपथमा हाम्रो जेब्रा क्रसहरूको उयसको कामहरू हुँदैछ। अब पैसा यतिखेरै बजेटै यतिखेर आउँछ वाडामा। अब काम नगर्दाखेरि अब हामीले काम गरेन भन्ने जस्तो देखिन्छ, तर बजेटै त्यतिखेर आएपछि हामीले गर्ने समयमा यही हो क्या।
सर आज हजुर बोल्दा बोल्दै एउटा एक दुईवटा ढुङ्गा हजुरले श्रमदान यसो गरिदिनु भयो भने धेरै उत्साहित हुने थियो सर, एकचोटि गरिदिनुहुन्छ कि?
यतिखेर चाहिँ मैले त्यो गर्नै पर्ने हो र, गर्नै पर्ने, गर्दैन जस्तो
हजुर, एक उत्साहित
होइन होइन,
लाग्यो कि कस्तो के हो।
सबैजनालाई उत्साह हुने एउटा सन्देश
अब यो
श्रमदानबाट भएको एउटा
राम्रो
भनेदेखि अब ढुङ्गा मुजुकी आइ गरेर गर्छ होइन।
होइन, एउटा श्रमदान पनि एउटा महत्त्वपूर्ण चिज हो नि त।
अब यो चाहिँ फेरि म त्यो खालको नेचरमा पर्दिनँ क्या, त्यो म पर्दिनँ नि त।
तपाईँको अब लाग्ने बजेटमा सबैभन्दा ठुलो खर्च श्रमदानले बेयर गरेको छ।
तर जे भए पनि अब हाम्रो अध्यक्षज्यू यहाँ आएर यतिको सपोर्ट गरिदिएकै हो।
यतिको सपोर्ट यो चाहिँ एकदम
यो चाहिँ हाम्रो वार्ड अध्यक्षज्यूको ह्युज सपोर्ट हो।
मैले भने नि हामीले यो कुराहरूमा भोलिको दिनमा मेरो कार्यकाल सकिँदाखेरि पनि मैले अख्तियारी कता अदालतहरू कता सिडिओ कार्यालय धाइराख्नु नपरोस् क्या।
यो चाहिँ पोजिटिभ भाइबमा जान्छ अध्यक्षज्यूले सपोर्ट गरेको।
त्यो भएर म चाहिँ यसमा अब्बल हो होइन, कानुनी चाहिँ म फलो गर्छु।
यस यो कागजले बोल्ने हो, कागज बोल्ने हो हाम्रो होइन।
त्यो भएको कारणले गर्दाखेरि हामी पनि सबै आफ्नो कार्यकाल सकिँदाखेरि पनि खुल्ला हिँड्नु पाऊँ न होइन। त्यो भएको हिसाबले चाहिँ त्यो हो क्या। अब यो म नाच्ने गाउनेहरूमा हाहीमा त्यो खालकोदेखि अलिक छुट्टै खालको छु नि त, त्यो खालको नेचरको छैन, आफ्नो नेचर हुन्छ।
आफ्नो स्वभाव
नाच्ने गाउनेहरूमा म त्यो खालकोमा अगाडि छुइनँ होइन। त्यसले गर्दाखेरि त्यो नगरौँ है।
दुईटा ढुङ्गा बोक्दालाई त केही फरक पर्दैन नि।
अब यो हामी हेर्छौँ, अब यहाँको सबैको सहभागिता छ, गरिरहेछौँ।
धन्यवाद। ल हाम्रो अहिले श्रमदान स्थलमा वडा नम्बर 10 का वडा
आएर।
धरान 10 का वडा अध्यक्षज्यू हुनुहुन्छ, किनभने उहाँ अहिले श्रमदान स्थलमा आइसक्नु भएको छ, सहभागी हुनुहुन्छ। पक्कै पनि आज चाहिँ उहाँ एकदमै सन्तुष्टजनक नै हुनुहुन्छ होला सायद। यहाँ हेर्न पनि आउनु भएको छ। ल
निरीक्षण गर्दै हुनुहुन्छ।
अध्यक्षज्यू यहाँनिर आएर काम कस्तो भयो भनेर हेर्दै हुनुहुन्छ यहाँनिर। अध्यक्षज्यू आज सन्तुष्टि हुनुहुन्छ?
आज यो काम देखेर सन्तुष्टि हुनुहुन्छ सर?
यो पालिको चाहिँ अब अघि नै भने त सबै कुराहरू प्रक्रियागत रूपमा छ, समन्वय भएर गएको छ, सहकार्य भएको छ, यस्तै होस् भन्न चाहन्छु कि।
हजुर हजुर हजुर। भनेपछि वडा नगर टिएलओ समन्वय भइरहेछ आज यसपालिको काम चाहिँ।
नगर वडा टिएलओ सबै समन्वय भएको छ कि यहाँ सबैको एकता रूपमा निर्णय भएर सामूहिक रूपमा आएको छ।
हजुर हजुर
अनि कागजी रूपदेखि लिएर हरेक कुराहरू, वार्तादेखि लिएर सबैको इस्टिमेटहरूदेखि लिएर सबै कुराहरू चाहिँ यसपालिको सेटिस छ।
हजुर।
यही कुराहरू चाहिँ यहाँ मात्र होइन, अरू ठाउँमा पनि, अरू वडामा पनि होस्, आफ्नो अरू अरू ठाउँमा छ भने पनि यही खालको तरिकाले चाहिँ समन्वय गरेर मेयर साहब जानुभयो भने मेरो चाहिँ जहिले पनि साथ सपोर्ट हो।
ए हजुर हजुर। अरू ठाउँमा पनि
त्यस्तो
एकदमै सर धन्यवाद, thank you sir. उहाँ हुनुहुन्छ धरान 10को वडा अध्यक्षज्यू र यहाँनिर कसरी काम हुँदैछ भनेर हेर्न पनि आइसक्नु भएको छ। र वडा त्यसपछि टिएलओ त्यसपछि नगरको तिनवटा समन्वयमा चाहिँ यहाँनिर काम भइरहेको भएको कारणले गर्दाखेरि वडा अध्यक्षज्यू पनि आएर यहाँ हेर्दै हुनुहुन्छ। र यतापट्टि चाहिँ हाम्रो सोलिङ भइरहेको छ अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। ल ल है ल ल ल।
सबै कुरा मिलाएर गएको छौँ यो।
घरिघरि आउँदै गर्नु नि ल।
धरान 10को वडा अध्यक्ष पनि आइसक्नु भएको छ श्रमदानमा। यसै गरेर उहाँको अस्ति केही विवाद भएको थियो, तर यसपालि तिनवटा समन्वय भएको कारणले गर्दाखेरि यहाँ आएर मेयर साहबसँग हात मिलाएर गइसक्नु भएको छ दर्शक महानुभावहरू। र बेला बेला आउँदै गर्नु भनेर मेयर साहबले पनि भन्नुभएको छ र वडा अध्यक्ष हुन्छ भनेर चाहिँ जानुभएको छ। ल है,
ए साथी हो, लु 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 ढुङ्गा, लु ढुङ्गा पास गरौँ। ए साथी हो, लु लु दिदी बहिनी दाजुभाइ सबैजना प्लिज गेट अप। ल आउनुहोस्, उता पर बसिराख्नेहरू पनि आउँदा हुन्छ। लु उतैबाट है सुरु गरौँ प्लिज।
सोलिङ हुन गइरहेको छ दर्शक महानुभावहरू।
लाइन बस्नु न लाइन साथी नछोडेमा उता जाउँ, उता उता। दुईटा पनि हुन्छ, दुईटा पनि हुनसक्छ। दुईटा पनि हुन्छ, आउनु तपाईँहरू। त्यहाँ तर्केको भाइ बहिनीहरूमा यता आउनु, खर्च रोक्ने मान्छे।
ल दर्शक महानुभावहरू, यहाँनिर हामीले देखिरहेको छौँ अब चाहिँ ढुङ्गा सोलिङ गर्न सुरु भइसकेको छ। ल है ल
अर्को लाइन, अर्को लाइन छ।
जानु पर्यो। ल यसरी चाहिँ यहाँनिर सुरु भइसकेको छ। अब हाम्रो सोलिङ सुरु भइसकेको छ। हाम्रो प्रेम दाजुले यहाँनिर यसरी नाप्दै हुनुहुन्छ।
काटिदिनु, त्यो बङ्गाउने बेलामा
हजुर
बाँध्नु पर्दैन अहिले।
बङ्गाइहाल्नु नि। 3 4 3 होइन, 1 2 3। मुनि कति राखिदिनुहोस् भने नि, मुनिको भाग चाहिँ 1 2 3 4,
10 फुट कटाउने हो।
मुनिको 4 फुट राखिदिनुहोस्। मुनिको
टेपै छैन त हुँदा।
टेप छैन, त्यो अर्को झोलामा टेप छ, त्यहाँ दिपेन कता छ?
भान्सालाई थाहा छ, भान्सालाई थाहा छ।
छ झोलामा छ, झोलामा
10 फुट होइन लामो।
10 फुट लामो काटेर मुनि 4 फुट, बाँकी रहेको चाहिँ दुईपट्टिको भाग।
पानी आइसकेको छ।
हो, यहाँबाट लाइन लाग्छ, अर्को लाइन, दुईटा लाइन।
यता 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 नानी नानी त्यो औजार बाहिर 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 सबैजना बाहिर बिस्तारै हो त्यसरी बाहिर बिस्तारै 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 भाइ बिस्तारै बिस्तारै, हतार गर्नु पर्दैन है, जिन्दगी लामो छ। ल सोलिङ गर्न सुरु गर्नु है।
काम गरिरहेको अवस्था देखिरहनु भएको छ तपाईँले, सबैजना जुटिरहनु भएको छ। यहाँनिर दस हाम्रो लाउरे मामाहरू पनि यतै हुनुहुन्छ, हाम्रो श्रम दादाजीहरू पनि यतै हुनुहुन्छ, हाम्रो नाना पनि यता हुनुहुन्छ र हाम्रो मेयर साहब यसरी यहाँनिर ढुङ्गा पास गरिरहनु भएको छ हुनुहुन्छ अहिले चाहिँ। र यतानिर हाम्रो श्रम दादाजीहरू हुनुहुन्छ र यसरी चाहिँ यहाँनिर हामीले देखिन सक्छौँ लाइन बसेर चाहिँ काम भइरहेको छ है। ल है, ल ल हाम्रो मेयर साहबको साली हुनुहुन्छ उहाँ चाहिँ। र यसै गरेर हाम्रो पुरै सेफ घामले सेफ गर्नका लागि चाहिँ यहाँनिर उहाँले ल ल
कमन सेन्स हो नि, भरे भइहाल्छ त, त्यति नाथे त भइहाल्छ, त्यत्रो ठुलो बन्दैन नि ड्रेन। के अरे ऊ के अरे सन्तोषजी, धरान 17को सन्तोष, धरान 17को सन्तोष कता हुनुहुन्छ? यता आउनु पर्यो, तपाईँको काम आयो हौ यहाँ। धरान 17को सन्तोष
एकदमै काममा चाहिँ एकदमै भनौँ न धेरै काम गर्नुहुन्छ उहाँ, अनुभवी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मेयर साहबले सन्तोष दाजुलाई खोज्दै हुनुहुन्छ। यहाँनिर भित्ता झर्न थालिसकेको छ।
यता नखन्नु है, यता नखन्नु है, झर्छ है यो, ल यता नखन्नु भइहाल्छ। ड्रेन त उता सेपिन्छ नि प्रेमजी, ड्रेन त हो त्यता सेपिन्छ है, बन्छ नि ड्रेन त होइन र। यत्रो हामीले हाउरी बनाएर यहाँ माथिमा राख्नु, ल्याउँदै राख्नु गर्दैन, ठुलो ठुलो ल्याउनु पर्दैन, सोलिङमा सानो सानो लाग्छ, ठुलो ल्याउनु पर्दैन है, ठुलो ल्याउनु पर्दैन।
मैले उता दिइहाल्नु त।
बिस्तारै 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 भाइ, बिस्तारै बिस्तारै, गुड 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 गुड, बिस्तारै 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 बिस्तारै, slowly slowly slowly, बिस्तारै बिस्तारै, हो बिस्तारै बिस्तारै, good job good job, job good good job. ल यहाँबाट के छ?
ल यसै गरेर माथिल्लो साइड पनि छ भने हाम्रो दुईटा डोजर चलिरहेछ। धरान महानगरपालिकाको टिप्पर यहीँ देखिरहेको छु मैले। र टिप्परले चाहिँ यहाँको जति पनि माटोहरू ओसार्ने काम भइरहेको छ। यता पनि डोजरले खन्ने काम भइरहेको छ। धरान उपमहानगरपालिकाको दुईटै डोजर चाहिँ यहाँनिर आज हाम्रो नारायणपुर श्रमदानमा यसरी भनौँ न यहाँनिर काम गरिरहेछ। ल यो बाटो चाहिँ फेरि टिप्परले उता उठाएर लानेछ। ल है, ल भव्य श्रमदान भइरहेछ है। ल
भोलि राम्रो हुँदैन नि, गरौँ न, एकछिन रेस्ट गरौँ न।
ल हाम्रो दाजु हुनुहुन्छ। नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ दाजु?
सन्चै सन्चै।
मान्छे आज पनि श्रमदान भइरहेछ भव्य।
आज चाहिँ अब यो जुन एकदम अहिले गरेन भने अब जस्तो 30-35 लाखमा यो सकिन्छ भने भोलि यही कामको लागि लगभग लगभग 1.5-2 करोड खर्च गर्नुपर्छ, किनभने यो अब ठुलो क्षति हुँदैछ यहाँ बर्खाले। त्यसले गर्दा चाहिँ अब यो प्राथमिकता राखेर मेयर साहबले गर्दै हुनुहुन्छ।
भनेपछि आजैदेखि सुरु भइसकेको छ, कति दिन सकिन्छ अब?
यो हेरौँ अब कतिको टाइम छ। यो अब धेरै क्षमता भन्दा पनि जति धेरै क्षमताद्वारा यो अलिकति तपाईँको ठाउँ सानो र ड्रेनको काम हो, अब पानी यस्तो हेर्नु, पानी पनि पर्नु थाल्यो, यसले पनि डिस्टर्ब गरिरहेछ हामीलाई। तर पनि हामी लाग्छ चाँडोभन्दा चाँडो सघाउँछ चाहिँ कति दिन हुन्छ।
भनेपछि श्रमदाताजीहरूलाई घाम पानीले छेक्दैन।
त्यो त अब सकभर चाहिँ अब पानीभन्दा पनि घाम लागेर त केही हुँदैन थियो, पानीले चाहिँ अलि अब हामीलाई काम गर्न अलिकति डिस्टर्ब चाहिँ गर्छ पक्कै पनि नि। हामी त आउँछौँ, तर सकभर चाहिँ घाम त जतिसुकै होस्, तर आज यो पानीले चाहिँ अलिक डिस्टर्ब गर्ला जस्तो छ। तर पनि हामी निरन्तर जसरी पनि यो, किनभने भोलिको दिन बर्खामा ठुलो क्षति हुन लागेको छ र जसरी यहाँको स्थानीयहरूको पनि एकदम साथ सपोर्ट छ, मलाई खुसी लागेको छ। उहाँहरूले नै आफै अगाडि आएर गर्नैपर्छ भन्ने छ। त्यही भएर सबैलाई यो मिलेर काम चाहिँ गर्नुपर्छ चाँडो।
श्रमदानलाई निकै बाधा विरोधहरू पनि आइरहेको देख्छु म अहिले पछिल्लो समय।
यो अब प्रक्रिया के के भन्ने छ, अब प्रक्रिया भन्दा पनि हामी जनताको सेवामा जुटौँ होइन, प्रक्रिया त मिल्दै गर्छ। प्रक्रिया भन्दा पनि अब यस्तो विपदको बेला चाहिँ हामी सबबाट एक्सनमा जाउँ, अनि त्यसपछि कागजी कारवाही त मिल्दै गर्छ, तर पनि एक्सनमा चाहिँ जानुपर्छ। र मेसाको चाहिँ एक्सनमा छ, तर कागजी कारवाहीमा अलिकति के होला त्यो अब उता कर्मचारीहरूले गर्छ होला मलाई लाग्छ, तर मिल्नु चाहिँ मिल्छ सबै, किनभने श्रमदान हो र अरू चाहिँ सबै सामान चाहिँ नगरबाटै उपलब्ध छ अहिले।
भनेपछि जति पनि चाहिने यहाँ सामानहरू चाहिँ नगरबाटै र प्लस हाम्रो के अरे लेबरको काम चाहिँ श्रमदाताले गर्दै हुनुहुन्छ।
त्यो त यही हो। अब जस्तो यहाँको एस्टिमेट लगभग लगभग 1-1.5 करोड नै हो, तर श्रमदान मार्फत गऱ्यो भने 30-35 लाखीमा सकिने भन्ने कुरा छ। श्रमदान मार्फत भनेपछि श्रमदानको चाहिँ मूल्य आउँछ, तर त्यो पैसा निकासा हुँदैन, त्यो चाहिँ अब एउटा लेबर कस्ट हुन्छ र जति सामानको मात्रै पैसा भुक्तानी गर्नुपर्छ। त्यसले गर्दा चाहिँ यहाँको पैसाले धेरै ठाउँ काम गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ।
एकदमै दाजु धन्यवाद, thank you.
हस्, धन्यवाद।
ए साथी, ए तपाईँ त्यहाँ के के गरेर आइडिया दिनु ल, तपाईँले गरिदिनु। सुता प्रेमजी, प्रेम,
ल अब सोलिङको काम सुरु भइसकेको छ। यहाँनिर चाहिँ मेसरले मेन मेन यहाँनिर मिस्त्रीहरूलाई खोज्दै हुनुहुन्छ।
प्रेमजी, प्रेम अथवा गङ्गा, प्रेम अथवा गङ्गा। ठिक छ, ढुङ्गा दिउँ, ढुङ्गा पास गरौँ, पास चाहिन्छ ढुङ्गा। फेरि सानो सानो ढुङ्गा ल्याऊ, युपी उठाउँ त, सानो सानो खालको ढुङ्गा।
लाइन लाग्नु त ढुङ्गा आएन, आफै लाइन आउँछ हौ। ढुङ्गा ल्याउनुहोस्।
हेलो नमस्कार, तपाईँहरू के संस्थाबाट हुनुहुन्छ आज?
नमस्ते, हामी चाहिँ परमेश्वरको मण्डली धरान 18बाट आएको।
ए धरान 18 हुन्छ।
हजुर, हाम्रो ग्रुपमा चाहिँ लगभग 30 देखि 35 जनासम्म छौँ हामीहरू चाहिँ।
कतिजना ग्रुपमा आउनु भएको छ? हजुर, भनेपछि आजको श्रमदानका लागि चाहिँ यहाँ सहभागी हुनुपर्छ, हामीले गर्नुपर्छ भनेर नै सल्लाह गरेर प्री प्लानमा आउनुभयो।
हजुर हजुर हजुर, पहिल्यैदेखि गर्ने चाहिँ एकदमै धेरै मन थियो।
हजुर,
अनि यसपालि चाहिँ ठ्याक्क हाम्रो टाइमिङ पनि मिल्यो। अनि त्यसो उहाँ मेयरज्यूले पनि आज यस्तो हुन्छ भनेर भनिरहनु भएको थियो। त्यही भएर चाहिँ हामीहरू सबैजनाले गरौँ भनेर हुन्छ भनेर हाम्रो मण्डलीबाट आएको।
भनेपछि आज दिनभरि रहनुहुन्छ?
हाम्रो दिउँसोभरि जस सकभर चाहिँ गर्ने नै भनेर बसेका छौँ।
हजुर एकदमै है।
हाम्रो मण्डलीले चाहिँ अब यहाँ मात्र नभएर विश्वभरि नै यस्तो कार्यहरू चाहिँ गरिरहनु भएको छ कि।
तर यसरी तपाईँहरूले जुन सहयोग गर्नुभएको छ, यो सहयोगहरू चाहिँ किन तपाईँहरूलाई गर्नु इच्छा आउँछ होइन, के के को लागि जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, ए यो चाहिँ अब श्रमदान हो, आफ्नो देश आफै बनाऊ भन्ने एउटा अभियान पनि हो। अनि अब हामी बसेको कारणले गर्दा अझ हाम्रो सुन्दर धरानलाई चाहिँ हामी आफैले बनाउँदाखेरि राम्रो छ नि त।
हजुर हजुर,
अनि त्यही भएर जस्तो अब हामी सबैजना जागा भएर गर्नुपर्छ।
भनेपछि
परमेश्वरले पनि होइन बाइबलमा चाहिँ छिमेकीलाई चाहिँ आफ्नै शरीर चाहिँ अङ्ग चाहिँ प्रेम गर्नु भन्ने वचन दिनुभएको छ।
हजुर
त्यो वचनलाई पनि अब हामीले लागू गर्नुपर्छ। हजुर, त्यस हामी चाहिँ अब माताको मनद्वारा जस अब आमाले जसरी हरेक कार्य गर्नु हुँदाखेरि निस्वार्थ प्रेमद्वारा गर्नुहुन्छ हो, त्यस्तै हाम्रो परमेश्वरको मण्डलीले चाहिँ आमाको मनद्वारा एकदमै अब त्यस्तो मनद्वारा गरिरहेका छौँ।
भनेपछि एक र अहिले तपाईँहरूले पनि निस्वार्थ भावमा होइन निर काम गरिरहनु भएको छ आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि होइन।
हजुर हजुर हजुर
सबै यसरी जुट्नुपर्छ होइन सिस्टर?
हजुर हजुर, हामी सबैजना यसरी जुटेर गऱ्यौँ भने चाहिँ अब जस्तो अब काम गरे जस्तो नि नहुने होइन, अब लागत समय हरेक कुराको लागि बचत हुने खपत हुने एकदमै राम्रो छ कि।
हजुर हजुर
जुन अभियान हाम्रो मेयरज्यूले चलाइरहनु भएको छ अहिले धरानमा, यो चाहिँ एकदमै राम्रो छ। हामी सबैजना देशवासीहरू मिलेर जनताहरू मिलेर गर्नुपर्छ, आफ्नो देश चाहिँ आफै बनाउनुपर्छ।
हुन्छ, हस्, thank you. हजुरको नाम पनि भन्नु न, हजुरको नाम पनि भनिदिनुहोस् न।
धन्यवाद। हजुर, मेरो नाम चाहिँ माया लिम्बू।
माया लिम्बू। हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद।
र यसै गरेर उहाँहरू चर्च मण्डलीबाट आउनु भएको छ। यसै गरेर एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेर भन्ने हिसाबले र मेयर साहब पनि यहाँनिर लाइन बसेर ढुङ्गा बोक्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो दिदीबहिनीहरू यसरी श्रमदाता टी सर्टमा सजेर यहाँनिर काम गरिरहेको अवस्था छ अहिले।
ढुङ्गा तल खाल्टाभित्र झारिराख्दा हुन्छ कि त्यही मिलाउने हो नि त, किन एकभित्र?
ल है, हाम्रो नानाहरू
अलिकति बहिनी अलिकति हेर्नुहोस् है, टिप्पर पछाडि अर्को जानु आँटेको छ। अलिकति
के भन्छन्
ढुङ्गा चालु राख्नु, चालु राख्नु।
उता माथिल्लोपट्टि पनि काम भइरहेको अवस्था हामीले देख्न सक्छौँ।
यो मात्रा हामीले क्लियर गरेन भने त पानी गइरहने काम है, त्यो हामीलाई ए श्रमदाताजीहरू दुईटा को हो यता आउनु, यता आउनु, त्यहाँ छोडिदिउँ। तिनीहरू त कामै हुन्न, यहाँ छ काम त। यहाँ आऊ ल, के अरे अलिकति श्रमदानको मान्छेहरू आऊ। अल्छीको राजा अल्छीको रानीहरू चाहिँ नआउनु, तर त्यस्तो त कोही छैन होला। अल्छीको राजा छौँ यहाँ कोही? हामी छौँ भने हात उठाउँ है, निरपेच लगाइदिन्छु म। ओइ अल्छीको राजा भनेको छैन।
पानी चिसो बनाउनु भएको नाना?
खानु नि।
ल होइन, म भयो खाइरहेको छु। ल यहाँनिर हाम्रो पानी चिसो बनाउनु भएको छ, एकदम चिसो छ। र हाम्रो यहाँको टिएलओको हाम्रो अध्यक्ष हुनुहुन्छ होइन नाना तपाईँ?
हजुर
ल नमस्कार। भनेपछि आज यहाँनिर काम चाहिँ तपाईँहरूको कसरी भइरहेछ त्यो विषयमा भनिदिनुहोस् न।
एकदम बिहानदेखि नै एकदम रमाइलो साथ है, नाच्दै गाउँदै भइरहेछ, खुसी छ है, खुसी छौँ सबैजना है।
हजुर हजुर।
कतिवटा
भनेपछि यो ठ्याक्कै बजेटबाट हो कि यो श्रमदानबाट मात्रै हो कि कसरी, त्यस विषयमा पनि खुलाइदिनु न।
यो चाहिँ हामीलाई पहिला चाहिँ कि
त्यो उयो गर्नु 20% उठाउनु भन्नुभएको थियो कि, अनि फेरि उहाँले आफै होइन फ्रीमा गर्छु भन्नुभयो। अनि हामीले चाहिँ खाजा खाना बापत चाहिँ यसो उठाएर भोलि पर्सितिर दिन्छौँ, त्यो चाहिँ बिस्तारै हुन्छ होइन। अनि बाँकी अब सबै श्रमदानबाटै हो। घर प्रत्येकबाट एक दुईजना एक दुईजना निस्किने पनि भनेको छौँ है।
श्रमदानबाटै। हजुर
सबैजना आउनु पनि भएको छ बिहानदेखि नै, त्यो सबैजना निस्किनु भएको छ। अनि श्रमदाताहरू पनि टन्नै आउनु भएको छ।
हजुर,
बिहानको भन्दा अहिले दिउँसो धेरै आइराख्नु भएको छ क्या।
धेरै आइरहनु भएको छ होइन?
बिहान त झन् मतलब एउटा हुन्छ नि त्यो बिहानै उयसमा जागरका साथ आएको थियो नि होइन, त्योभन्दा अहिले दिउँसो झन् धेरै जागर पलाएर आउनु भएको छ क्या, एकदम खुसी लागिरहेको छ।
हजुर हजुर, आउनु भएको छ होइन? भनेपछि यो नगरकै होइन बजेटबाट, आधी बजेटबाट माल मिटर चाहिँ र काम गर्ने के अरे श्रमदाताजीहरू आउनु भएको छ होइन?
हजुर हजुर। अनि हामीले नै उहाँलाई नै भनेको थियौँ, जे होस् हामी खाना खाजा खाने पैसा चाहिँ हामी नै उठाएर दिन्छौँ भनिरहेको थियौँ होइन।
हजुरको ए हजुर हजुर।
अनि भोलि पर्सिसम्म हामीले उठाएर एउटा एकमुष्ट रकम दिनेवाला छौँ। त्यो चाहिँ
र नाना अब कति दिनमा सकिएला त यो काम तपाईँहरूको?
खै एक्ज्याक्टली त मलाई पनि थाहा छैन है, उहाँहरूले भन्दा चाहिँ 10-12 दिन भन्नुहुन्थ्यो के अरे है, सायद 10-12 दिनमा सकिन्छ होला।
हजुर हजुर, 10-12 दिनमा सकिएला होइन?
यस्तै हो भने त झन् छिटै सकिन्छ होला क्या होइन।
छिटै सकिन्छ होइन?
हेर्नु न एकैछिनमा यति भइसक्यो है। सबैजना मिल्यो भने चाहिँ जे होस् होइन, जुटेर गर्दाखेरि चाहिँ जे होस् सायद छिटै सकिन्छ जस्तो लागिरहेछ क्या हामीलाई।
एकदमै हुन्छ। हस्, thank you.
हस्, धन्यवाद।
हजुरको परिचय पनि भनिदिनुहोस् न।
म चाहिँ यो नारायण मुनाथपाल टोल विकास संस्थाको अध्यक्ष हो। नाम चाहिँ भवानी गुरुङ, मेरो चाहिँ घर यही लाइनमा पर्छ, माथिल्लोपट्टि भयो।
हुन्छ, हस्, Thank you, धन्यवाद।
हस्, धन्यवाद।
यसै गरेर काम भइरहेको छ र यसै गरेर यहाँको पिएलओको अध्यक्ष हुनुहुन्छ उहाँ। यतापट्टि पनि हाम्रो श्रमदाजीहरू हुनुहुन्छ माथिल्लो साइड पनि। यसरी मिलेर काम गरिरहेको भएको छ। यो बाटोहरू चाहिँ हाम्रो अब ड्रेन बन्दैछ। फर्किनु भएको? भनेपछि तपाईँहरू पनि आज श्रमदानमा हुनुहुन्छ, तन मन दिएर आउनु भएको छ होइन? ल ठिक छ, नमस्कार है, नमस्कार नमस्कार है नाना। ल हाम्रो नानाहरू हुनुहुन्छ श्रमदान यसै गरेर यतानिर काम भइरहेको छ है। ल भनेपछि अब हाम्रो श्रमदानजीहरूलाई घाम पानीले पनि नसेक्ने भयो र यसरी जति बाधा विरोध आए पनि काम चाहिँ यहाँनिर भइरहेको अवस्था मैले देखिरहेको छु भने यतापट्टि हाम्रो डोजर पनि चलिरहेको अवस्था छ। अहिले हाम्रो लिडर टिमहरूले चाहिँ अगुवाहरूले एकदमै माइकिङ गरेको गरेको हुनुहुन्छ। हाम्रो दिनेश दाजु हुनुहुन्छ। दाजु नमस्कार नमस्कार नमस्कार।
नमस्कार भन्नु
भनेपछि आज भव्य श्रमदान चलिरहेछ,
हजुर, श्रमदान चाहिँ राम्रै चलेको छ, तपाईँले देखिसक्नुहुन्छ। हामीले अहिले विभिन्न भन्दा हजुरहरूले खिचिसक्नु भएको छ। म यो भन्न चाहन्छु,
कति दिनमा सकिला यो काम?
यो चाहिँ अहिले आज श्रमदान भयो, भोलि अफ हो, पर्सि हुन्छ फेरि। यो नसकिन्छ भने एक दिन ब्रेक, एक दिन काम, एक दिन अफ, एक दिन काम हुन्छ। र सम्पूर्ण धरानलाई चुला निम्तो छ मेरो।
ए भनेपछि शनिबार पनि हुन्छ?
हुन्छ, शनिबारी हुन्छ, शनिबारी हुन्छ। अब आज भयो, भोलि रेस्ट हुन्छ, पर्सि शनिबार फेरि हुन्छ। हस् त है, धन्यवाद छ।
दाजु हुनुहुन्छ। ल यसै गरेर यहाँनिर यसरी काम भइरहेको अवस्था है। ल है ल।
नम्बर ए त्यही छ। ल बनाइहाल भाइ, बनाइहाल, एकैछिन एकैछिन हतार नगरौँ। ल बिस्तारै अब बाटो छोडिदिउँ, बिस्तारै बाटो छोडिदिउँ, फेरि उतापट्टि गइदिउँ। यस्तै छ हाम्रो जिन्दगी, घरि यता घरि उता भनेर। यता अलि यता आउन, यता आउन, गाडीलाई छोडिदिउँ बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै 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 बिस्तारै। ल हो, ल ल ल ठिक छ। ल फेरि जालु। यो पर्दैन, त्यो त्यत्रो ठुलो कहाँ राख्नु र? परतिर ढुङ्गा उठाएर गर्नु। त्यत्रो पस्दैन यहाँ, पस्दैन,
ल र यसै गरेर मुनिबाट चाहिँ सोलिङ हुँदैछ। ए ल
हुँदैन, पस्दैन, यो त पस्दैन, पस्दैन। त्यो नाना प्लसमा हुँदैछ, नाना सफा। अमर भाइ के गर्नु पर्यो? काम गर्दैछ? के भएको छ? हाउस कनेक्सन कहाँनिर? कुन चाहिँ घर? गरिहाल्नु त्यो के अरे, यो पानी सबै माथि छ त माथि। यसरी त कहाँ यो त काम गरेमा त यो ल
काम लाग्छ ठुलो भाइ।
सत्य भाइ स्पिकर लिएर आउनु त यहाँनिर के अरे बजाउनु पर्ने भयो, नबजाइ
एकछिन अरे नानी।
त्यही ढुङ्गाले एक दिनु न लाग्ने गरी। नमस्ते नमस्ते नाना, नमस्ते नमस्ते नमस्ते।
प्रिन्जी।
कता कता हो जुवारी चाहिँ यता?
लगाउने पानको पात मासु बिना रुच्दैन धानको भात मर्स्याङ्दी साला खोला पारी म माया लाउँदिन, माया लाउँदिन, असार लाग्यो आइरहन पाउँदिन, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी
ल है, यताको पाला आयो, यताको पाला आयो, पालो खोइ।
पालो
मर्स्याङ्दी मर्स्याङ्दी सलाल,
यता सलाला मर्स्याङ्दी छिटो।
खोइ मर्स्याङ्दी सलाल।
घर छेप्ने कमेरो, घर छेप्ने कमेरो, श्रमदान जाने इच्छा हुन्छ मेरो पानको पात। किशोरले बोलाउनु पर्दैन, बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। तिमी उस्तै म पनि उस्तै, म पनि उस्तै, दिनको दिन
मित्रहरू छोड्दैन, गाडीले चिन्दैन।
गाडीमा टसाइदिनु पर्यो अब
पिरो पनि छ है।
हो।
यो धरानको चाहिँ मेयर हर्क साम्पाङको चाहिँ अलिकति बोली भएन भन्छ, कडा भयो भन्छ।
बोली कडा भयो होइन?
कडा किन हुँदैन? काम गर्ने दुध दिने गाईको लाठी त खुवाउनु पर्यो नि।
पऱ्यो पऱ्यो हो।
उहाँले चाहिँ एक पैसा भ्रष्टाचार गरेको छैन, उहाँले न्याय नीति पुऱ्याएरै चाहिँ श्रम गरिरहेछ। अब अरू चाहिँ भन्ने चाहिँ अब पार्टीको साथीले पुरा चाहिँ के जति गरेर चाहिँ यो चाहिँ बाटोघाटो अथवा भूमि पनि गर्नु पऱ्यो, अनि धरना लगाएर यसो विचार गर्नु पऱ्यो भन्ने चाहिँ
सानै सानो सानो पनि ठिकै छ, तर
हाम्रो यो
पानी चाहिँ अहिले यहाँ हाम्रो साइला किराना पसलको दिदीले दिनुभयो क्या भिजाएर।
ए ल ल, ए यहाँ किराना पसलले।
हजुर
ओहो, उहाँको नाम चाहिँ के हो?
साइला किराना पसल भन्नुभयो, उहाँ दिदीले दिनुभएको 2 कार्टुन पानी।
साइला हाम किराना पसल। ओहो, ल धन्यवाद धन्यवाद। हजुरको नाम भनिदिनु त।
दिदीलाई धेरै धेरै धन्यवाद।
नाम नाम हजुरको नाम?
खै हामी त अब
ल हुन्छ, धन्यवाद। ल ल पानी।
खानु पनि थाल्यौँ। दिदीलाई धेरै धेरै धन्यवाद।